यिनीहरूले खाल्टो खन्न अलिक सकेनन् कि ढुङ्गा पऱ्यो कि शिशिर।
अझ जुम गर, हात निकालेर जुम गर त।
कति 4 मिटरको होइन।
बाङ्गो रोपे यार यिनीहरूले यार।
कहाँ तिमी बाङ्गे बसेको?
अब चाहिँ यस्तो प्लास्टिक फालेर
होइन दबाउने, खुल्ला खुल्ला दबाउने होइन, दबाउने होइन, खुल्ला।
नेपालको धर्म संस्कृतिसँग जोडिएको एउटा बिरुवा, यो चाहिँ पिपलको बोट हो। यसलाई हामीले भगवानको रूपमा पनि लिइन्छ क्या।
त्यो सधैँ फ्रेस हुनु।
आज एक दुई दिन बोकेर हालेर राखौँ ल। त्यसलाई
यता यता पिपल लगा, यता कपुर लगा।
ल
नयाँ वृक्षारोपण कार्यक्रम जसमा पिपलको बोट है। ल ताली है सबैले।
ताली ताली ताली।
जरालाई यस्तो हो र साइडमा हो र।
गेटको लागि यहाँनिर एउटा धुपी अनि त्यस पछाडि यहाँनिर एउटा धुपी लगाइन्छ।
तिन्न अर्को हुन्छ भिडियो
आहा, यो काम गर्दाखेरि कस्तो मजा आउँदो रहेछ र खाएको यार।
उता देखाउनु नि मुखतिर
बढी बढी बढी।
मुख हेरौँ न।
ओहो ओहो
पहिले थुप्रो सल्ल बल्ल
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई अर्को नयाँ भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले रामपुर नगरपालिकाबाट यति बिरुवा लिएर आएका छौँ। यहाँ चाहिँ कागते, त्यस पछाडि धुपी, कटहरहरू, बर पिपलहरू रहेको छ। अब हामीले चाहिँ यहाँ वृक्षारोपण गर्न गइरहेका छौँ। यता चाहिँ यहाँ सागरले खाल्टा खन्दैछन् भने यता चाहिँ भाइहरूले खाल्टा खन्दैछन्। यो चाहिँ हाम्रो आप्चरको बुद्धटार। अब चाहिँ हामीले वृक्षारोपण गर्छौँ। खाल्टो चाहिँ मस्त बनेर
तर यहाँ चाहिँ अलि ठुलो गर सागर है, अलि ठुलो गर।
घेरो ठिकै छ क्या।
यहाँ चाहिँ के लाउने सागर?
यहाँ पिपल दाहिने पार्नुपर्छ क्या,
यहाँ पिपल दाहिने त हो नि,
पिपल हो।
उत्तरको दाहिने पार्नुपर्छ,
बहुत गहिरो छ।
दक्षिणको देब्रे पऱ्यो।
यिनीहरूले खाल्टो खन्न अलिक सकेनन् कि ढुङ्गा पऱ्यो कि शिशिर? हो।
झिक्नु बाहिर झन् पुरिन्छ यार। अनि खोला खोला जान लाग्छ क्या। निक्ल्यो निक्ल्यो ढुङ्गा। पाखा पाखा निकालिस् के झिकै तैँले बानी झिक्दा कुन मटर। अनि अहिले ओहो अनि हेर त्यो कुन जलाउने रे
यो एउटा खाल्टो खनिँदैछ। यो खाल्टो के को लागि खनिँदैछ भन्नुहुन्छ भने भनिदिनुहोस् त जगत सर।
ल भन्नुहोस् त,
केटा यार छ छवटा खाल्टो तैँले चुर्ने गर्ने हो क्या यार। खनाउने यार एक घन्टाले यार।
ए हामीले उ गरिएन नि त, त्यो सुरुमा गर्नेलाई के भन्छ अरे? पूजा होइन क्या, कोही कार्यक्रम उद्घाटन भन्दा अगाडि सागर होइन क्या।
पूजा गर्नु पऱ्यो नि।
होइन उत्तर पार्नु।
ए शिलान्यास, शिलान्यास भएन यार। यहाँ
पहिले खाल्टो खनेपछि शिलान्यास गर्ने हो क्या।
खाल्टो त अझै ठुलो चाहिन्छ यो पिपललाई त यार।
नजिक गएर
ए चाहिन्न यार।
होइन जुम गर नि ठुलो आउँछ यार।
देखाउनु न, जुम गरिहाल्यो।
अझ जुम गर, हात निकालेर जुम गर त।
ओहो कति मिटर छ? 4 मिटरको होइन। खास यो पिपललाई कति चाहिन्छ भन्दा 5 मिटरको वर्गमा खाल्टो चाहिन्छ।
पिपल अलिकति ठुलो चाहिन्छ क्या।
दाइ त्यहीँ हुने रहेछ कि भोलि यार बङ्गी बङ्गी पारौँ भयो।
घर गोठो लिएर आउँदा एकचोटि क्वाप क्वाप पारौँ।
उहाँको त धेरै कप्पो बारेपछि हुन्थ्यो कि अन्त।
कति छिटो हुन्थ्यो है।
त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले एक बोरा मल पनि ल्याइसकेका छौँ, अर्ग्यानिक मल।
हो अब चाहिँ त्यही गर्नु पर्यो।
अब चाहिँ यो अर्ग्यानिक मल हालेर हामीले यहाँ चाहिँ वृक्षारोपण गर्दैछौँ।
अलि धेरै हुनु पऱ्यो क्या गाह्रो वृक्षारोपण टन्न।
एक क्वाक खन्ने नि हुन्थ्यो। ठुलो खाल्टो भनेपछि त माटो दबिएर त्यहाँपछि त्यहीँ उ भएर पानी
हजुरले नि यार
होइन। खन्न त मस्त खन्ने राम्रो हुन्छ त।
होइन तिर पछि जरा पलायो भने यस्तो हुन्छ कि तिम्रो ठुलो खाल्टो खन्यो भने
बाङ्गो रोपे यार यिनीहरूले यार।
फेरि अर्को के हुन्छ भने हेर सुन न,
बाङ्गो भयो नि त यो त यार। यहाँ यस्तो सिधा त यहाँ आउनु पर्थ्यो।
सिधा कहाँ तिमी बाङ्गे बसेको?
ल फाइनल साथीहरू, यहाँ चाहिँ अब खाल त रेडी भइसकेको छ। यो चाहिँ पिपलको लागि हो। अब हामीले चाहिँ यहाँ मल हालिन्छ। मल हालेर त्यस पछाडि हामीले पिपल रोपिन्छ यता। ल मल त टन्नै हुन्छ कि यार, धेरै चाहिँ ल्याइखेर।
यो मल राखेर प्योर अर्ग्यानिक लोकल भैँसीको लोकल गाई हो। ए के लोकल मल हो, छड्नु त।
मल हो।
हो त्यहाँ हुनु पर्थ्यो।
अब यसलाई काट्ने हुँदैन, काट्ने होइन, बाहिरको त्यो पेपर फाल्ने हो बाबु।
यसलाई त काट्नु पर्ला नि, यसलाई काट्ने हो कि क्या? अँ पेपरलाई छोड त भाइ।
अब यसमा हल्का मल र माटो मिक्स गर्नुपर्छ, एउटै मात्र होइन, होइन यति हालिन्छ यो अरूलाई हो। माटो हाल्नु त बाबु।
मोल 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 हाल्यो।
यो चाहिँ पिपल हो क्या हाम्रो, यो
ल
त्यहाँ गर्नु पर्दैन, मिक्स हान्नु पर्दैन यामु।
धर्मसँग पनि जोडिएको
मिक्स हान्ने त्यो, मिक्स
होइन,
मिक्स हान्नु
हान्ने क्या हो।
मिक्स हान्नुहुन्न।
होइन, हान्नु पर्छ।
त्यो हान्ने हाम्रो सानो सानो बिरुवाको लागि हो, यसलाई बढी चाहिन्छ, यो ठुलो प्रजातिकोमा पर्छ।
मोल के मोल मिक्स हान्नु पर्दैन माटो।
अनि माटो अझै हाल्नु, फुल हाल्नु त।
त्यहाँ मिक्स हान त, मलसित मिक्स गर् त।
माटोलाई मिक्स गर्नुपर्छ क्या।
तलैबाट हो त, मिक्स यो कालो कालो बनायो।
अँ
त्यो दबाउने होइन, दबाउने खुल्ला खुल्ला दबाउने होइन,
ल अब चाहिँ यस्तो प्लास्टिक फालेर
नेपालको धर्म संस्कृतिसँग जोडिएको एउटा बिरुवा यो चाहिँ पिपलको बोट हो।
दबाउने होइन, खुल्ला।
यसलाई हामीले भगवान्को रूपमा पनि लिइन्छ क्या। यसले के दिन्छ अरे?
यसले चाहिँ अक्सिजन एकदम
अक्सिजन म्याक्सिमम दिन्छ।
अक्सिजन। अक्सिजन के कार्बन डाइअक्साइड दिने, अक्सिजन फाल्ने के आले अरे सागर दाइ?
शीतल हावा अनि अक्सिजन फाल्छ।
प्रेम आले, उहाँलाई सम्झेँ मैले।
ल सुरुवात चाहिँ अब हामीले पिपलको रुखबाट गरिँदैछ है त। ल
अब म दिन्छु।
पानी ल्याउनलाई गाडी अझै आएन यार।
पानी आज आउँछ कि जस्तो छ क्या, नआए।
राति आउँछ होला पानी, त्यस्तो कालो बादल देखिएछ, आउँछ पक्कै पनि।
बर्खामा पानी नआएर कहिले आउने हेर्नु।
बर्खानी आएन, खडेरीले आयो के गर्नु, गाह्रो छ।
त सुन्दा नि गर्ने।
जे होस् हिजो अस्ति चाहिँ अलिअलि पानी आएर चाहिँ माटो चिसै रहेछ।
तिमीहरूलाई तिमीहरूको पालामा काम लाउँछ यो पिपल, बुझ्यौ? तिमीहरू ट्याक्क यहाँ आउँछ नि बन्दो टार जब,
चिच्यान भयो त आउनु।
त्यति बेला काम लाउँछ।
यिनीहरूलाई काम लाग्छ बल्ल,
हामी पहिलो कुरा आउनै पर्दैन।
किन पर्दैन र? पछि
पर्दैन, सधैँ साइकल चलाउँछ।
किन आउने पहिलो कुरो?
पछि पछि तिमीहरू आएर बस्ने यही पिपलको फेदमा।
फलेन भने
अब त्यो माटो फुल हाल्नु पनि यो माथि हुनुपर्छ सबै। यहाँ पानी जम्यो भने राम्रो हुँदैन, त्यो हुँदो रहेछ कि। मैले पनि दुई तिनचोटि अनुभव गरेँ कि।
पानीको त जराले लिन्छ, सकिन्छ क्या। पानी भनेको सधैँ फ्रेस हुनु।
आज एक दुई दिन बोकेर हालेर राखौँ ल, त्यसलाई समस्या भएन होइन।
यो भनेको धर्मको काम हो केटा, तिमीहरूले नबनेको काम पनि बन्छ यो गरेपछि।
हो र,
ल
अड्किएको काम हुन्छ नि फ्याट।
कसैको केही अड्किएछ भने
पिपल रोपेपछि होइन त।
यो एउटा फर्मुला हो।
होइन कहाँ थियो खाल्टो?
यो चाहिँ सेन्टर र नयाँ वृक्षारोपण कार्यक्रम जसमा पिपलको बोट है।
ल
ल ताली है सबैले।
ताली ताली ताली।
जरालाई यस्तो हो र साइडमा हो र,
होइन यो फैलिनु पर्छ कि साइडलाई, होइन तलको अर्को।
तल होइन, तल सिधै।
अब यो पुर्नु त हजुर। ल केटाहरू ताली है, क्ल्याप।
यो पुर्ने हो कि होइन? यो पुर्ने होइन, यो माथिको होइन कि
पुर्ने हो, पुर्ने हो। पछि पानीले फाल्छ कि, दुई चार दिन पानीको मेस छ नि त, त्यसलाई अहिले खोल्न दिनुहुन्न कि।
फाइनली अब पिपल लगाइसकेको छ। अब चाहिँ यसलाई बाँस काटेर बाँसले चाहिँ बार्नुपर्ने हुन्छ।
यो सर्छ यार केटा, यसलाई 3 दिनै गाउरीमा पानी ल्याउने टक्क आउँदा
अहिले अट्याउनु अट्याउनु है अहिले।
मस्त सर्छ, यो त सरिहाल्नु पऱ्यो नि।
हो माटो अझै हालिदिउँ है।
ल
सट्ट के गरौँ भने अलि मस्त काटौँ। अनि 1 2 3 4 यस्तो यस्तो बाँसको चाहिँ त्यो सानो हुन्छ नि, त्यसलाई घुमाइदिउँ।
अझै त लाउनुपर्छ।
मेन भनेको बार हो क्या। अब
भाइले चाहिँ आफ्नै तालमा बिस्तारै बिस्तारै माटो फाल्दैछन् बिचरा। गाह्रो त भएको छैन भाइ,
बाँस काटेर ल्याउँ, जसरी बाँस ल्याउनु, थोडा अलि बाँस काट्ने जस्तै। वृक्षारोपण कार्यक्रम छ भनेर खसखस्ती छ नि है, खन्न धेरै सजिलो नि,
पानी यार सहिलो हो, भिजिएर राख्यो मजाले।
लास्ट सजिलो। अनि
ल मोल ल्याएर आऊ त।
कहाँ यार के बोलेको यार, यति यति गरेको छु त, पिल्लै गरेको यार।
ल सोह्र। ल निकाल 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 निकाल।
होइन यता यता पिपल लगा, यता कपुर लगाऊ।
ल निकाल न।
बजेट खान जस्तो काम नगर न यार केटाहरू, अलिक मन लाएर
अनि
ल ल आऊ आऊ त।
भित्र मनमुटुदेखि काम गर न।
ल ल आऊ।
सरकारी बजेट होइन नि यो त, हाम्रै हो नि।
ल आउन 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 आउन।
अहिले मोल ल्याऊ
मलले
यार त खाल्टो कठै
यहाँ ल्याएर राख भनेको कि मोल।
मल त भेन लगाइदियो त।
अब हाम्रो कार्यक्रम भनेको पिपल लगाइयो,
बर पिपल भयो भने कहाँ पिपल?
हो
अब एउटा अर्को पिपल छ होइन, अनि त्यसपछि
बर बर
बर रोप्ने हो के बर?
गरेर बर रोपिन्छ।
बर रोप्ने
त्यो पिपलको लागि साथी चाहिन्छ अरे के। अनि यो यसको नाम के भन्छ अरे?
बुढाबुढी
लाइक कपुर
कपुर
कपुर। कपुर बोट भनेको सुन्नुभयो होला। अनि यो चाहिँ
फुल।
यो फुल है,
इपिलिपी होइन, यो रातो फुल्ने फुल हो।
रातो, यो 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 अस्ट्रेलियन फुल रहेछ क्या।
पारिजात जस्तो फुल छ कि
यो त्यही भयो, यो अर्को भयो।
त्यसो नभएको कुरा नगरौँ।
तिमीहरूले केटा
विभिन्न प्रजातिका बोट बिरुवाहरू
तिमीहरू धर्म गर्ने भए यसो कहिले
अझै
धुपीहरू छ
साइकलमा सट्ट बोतलमा पानी ल्याएर त्यहाँ हाल्ने गर है।
त्यहाँ पनि छ, अझै धुपीहरू त्यहाँ हो टोक्रीमा, यहाँ दिन सक्नुहुन्छ।
यसो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज हामीले लिएर आएको चाहिँ
म भोलि स्कुलबाट आउँदा हान्ने लाग्दा।
आज शनिबारको दिन, शनिबार कसरी बिताउने भन्ने कुरा थियो।
अब बर्खामा त्यहाँ पनि पानी आउँछ,
यहाँ चाहिँ हाम्रो फलफुलहरू पनि छ है। अर्कोचोटिमा फलफुल लगाउने कार्यक्रम। जस्तो यो कटहर हो,
भयो है।
त्यहाँ मूल फुटेर पानी आउँछ।
रातो माटो चाहिँ केही गर्नु
अनि यो चाहिँ के भन्छ अरे कागती, अनि लिची, आँप लगायतका सम्पूर्ण फलफुलका बिरुवाहरू चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
के हो यो सुन्तला? अब के हो यो?
यो कागती सानो
कागती
कागती
लोकल प्योर कागती, एकदम अर्ग्यानिक हो।
सानो खाले
यो सुन्तला हो, अनि यो धुपी।
एकदम यो किमु पनि एकदम अर्ग्यानिक छ फेरि।
के म त यो अमिलो यस्तो
ओए ए
काफल
काफल
यहाँ हो यो रातो फुल छ नि, हो यो रोपम यहाँ।
हुन्न कि बर पिपल रोप्ने हो कि यहाँ?
रातो फुल होइन,
त्यो दामी हुन्छ त्यहाँ।
बर पिपल मिलाउनु पर्छ यहाँ।
के रोप्ने हो र?
त्यो रातो फुल भनेको थिएँ।
त्यो फुल त छेउतिर हो क्या, बाटो
उता
फुल भनेको चाहिँ बाहिरतिर हो, यहाँ चाहिँ बर हो क्या रोप्ने
भित्र लुकाउने होइन नि।
उता ऊ भन्दा उता यो फुल खाइदिन्छ भएको कुरो।
खास।
त्यही भएर त बाँस यहाँ ट्याक्क मिलाउनु पऱ्यो नि त यार।
ज्योति बाँस गाह्रै छ।
बरु यो बहने उक्यार भयो भने बार्नुपर्छ हो। मैले
यही गर्न पनि एक दिन लाग्छ।
ल साथीहरू, हामीहरू चाहिँ यो बिरुवाको वृक्षारोपण गर्ने क्रममै छौँ। त्यहाँ तल चाहिँ हामीले पिपल रोपिसकियो।
यता माथि छ कि
अनि त्यस पछाडि त्यहाँनिर फेरि बर रोप्नको लागि हामीले खाल्टो खनिएको छ। अनि त्यस पछाडि अब हामीले यहाँनिर गेटको लागि यहाँनिर एउटा धुपी, अनि त्यस पछाडि यहाँनिर एउटा धुपी लगाइन्छ। अब भिडियो चाहिँ हेर्दै गर्नु होला है त।
तर नबारिकन फेरि अर्थ हुन्न मैले
अलि बाहिरै भयो क्या यार
यो बाहिर देखिन्छ कि
धुपी
अड्के म त माटो सर हालिदिन्छु,
माटो कहाँ गयो यहाँको?
राजेश दाइलाई भन्ने अरे।
कुनातिर खाइदिन्छन् क्या।
अझै अझै कुनामा सागर, अझै कुना। ए उमा
यहाँ त कुना कहाँ हाल्ने हो त?
वनवासा निकाल न, वनवासा
परेन
त्यहाँ त के कुदिन्छौ गाडीले, कुदिन्छौ
बाटो भइदिन्छ। के
बार्दिन्थ्यो भने।
डोजर ट्र्याक्टरले कुदिएला नि।
ल यहाँ अर्को धुपी पनि हामीले लगाइसकेका छौँ साथीहरू।
ल ढुङ्गा लिएर राख त बाबु केटा हो।
अब चाहिँ के के बाँकी रह्यो त?
ढुङ्गा ढुङ्गा
कपुर बाँकी रह्यो, त्यस पछाडि एउटा पिपल भयो, बर भयो, त्यो चाहिँ अलिकति तलतिरपट्टि लगाइन्छ हामीले।
यहाँ एउटा
यो बिरुवा देख्दाखेरि चाहिँ एपिलिपी जस्तो छ, तर चाहिँ यो भनेको एकदम रातो फुल्नेवाला फुल हो। यसलाई चाहिँ हामीले यहाँनिर बसिन्छ भने यहाँनिर चाहिँ लगाइन्छ अब हामीले। ल ल प्लास्टिक फाल्नुपर्ने हुन्छ पहिला, त्यस पछाडि प्लास्टिक फालेर
गाडो यो त
माटो त दामी छ रे, तातो माटो
लगाइन्छ।
भयो त।
गजब भयो। ल अब चाहिँ हामीले बिरुवा लगाइसकेको छ। यहाँ चाहिँ बाँस काटेर अघि लगाएको बिरुवालाई चाहिँ चट्ट चाहिँ बार बन्देज गर्नुपर्ने हुन्छ।
बालकल हो 1000 रुपियाँ के बनाएको 2-2 रुपियाँ उठाएर
हाम्रो 2 रुपियाँ 10 रुपियाँ
कता छ हप्ताको
महिना।
खै जान छ।
हात काट्ला तिर
ए गुल्टे बेला तिमीहरू
बाँस त
ए पहिला बिचमा टुक्किएर यसरी हान्नु त सजिलो होला त्यो। यहाँबाट ठ्याक्क आधा गराएर पहिले भन्दा पनि क्या।
त्यत्रो टाढा के गर्ने हो र?
त्यहाँनिर एउटा धुपी, त्यस पछाडि त्यहाँनिर एउटा धुपी, अनि यहाँ फेरि हामीले कपुर लगाइयो।
बोरा छिर्दैन कि त्यत्रो टाढा?
भाटबाट नै गाडी आएछ त फेरि, यसको पछि पछि तिन चारवटा आउँछ।
बोरा छिर्दैन कि बाबु त्यहाँ?
यस्तो बनाउनु पर्छ कि
कस्तो
यस्तो के टाढै भएको त्यो टाढो भयो भने त्यो बाँस धेरै लाउँछ,
है ठिकै छ त यतिको,
चाँडो हाल्नुपर्छ एउटामा।
त्यही चावडै हाल्ने।
यो फाइनल साथीहरू, यहाँ चाहिँ अब हामीले कपुर लगाइयो। अब बाँकी रहेको भनेको चाहिँ एउटा पिपल रहेको छ। हामीले चाहिँ यहाँ तर लास्टमा चाहिँ पिपल लगाउँछौँ। अब माथि देख्न सक्नुहुन्छ, माथि चाहिँ त्यहाँ कपुर, पिपल अनि
बाख्रा साखराले केही
यो कपुर यो
धुपी अनि फुल सबै लगाइयो। अब बाँकी चाहिँ एउटा पिपल लगाउनु छ, त्यो पिपल चाहिँ अब विमल लगाउँछु भनेको।
कहाँ लाउने
ल पिपललाई चाहिँ हो तल विमल लास्टमा
हो त
हो, यहाँ तल लास्टमा। अब चाहिँ हामीले लास्ट भनेको अब एउटा पिपल लगाइन्छ, त्यस पछाडि चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ बार लगाएर। गर्मी भयो काम गर्दाखेरि, त्यही भएर अब चाहिँ हामीले
ओ माइला,
ओ माइलो म्युट हान्नु पर्ने हो, म्युट मलाई पहिला के भने त जिन्ना अर्को हुन्छ भिडियो
मलाई पहिला आहा यो काम गर्दाखेरि कस्तो मजा आउँदो रहेछ र खाएको यार।
उता देखाउनु नि मुखतिर
बढी बढी बढी
मुख हेरौँ न।
पहिले थुक्राउने
ओहो सल्ल बल्ल शरीर आउँदै
सल्ल पुरै आन्द्रा आन्द्रा गएको फिल भयो सरलाई।
त्यो स्वास्थ्यको लागि हानिकारक छ है साथीहरू, त्यो चाहिँ पहिला बुझ्नुपर्छ।
हानिकारक त छ कि लाउनु नि।
त्यो डबल नगरौँ न, अलिक केटाहरू पनि छन्।
अलि सानो केटाकेटी आयो भने फेरि
यो तिर्खा बेला थोरै खान नमन लाग्ने चाहिँ स्वास्वातै खानु मन लाग्ने।
बढी चिसो हालिहाल्नु त यता। यस्तो
थाहा पनि थाहा भयो यता
पानी खान्छु क्या, थोरै खानु।
ल अब चाहिँ चिसो पनि खाइयो।
पानी। घरमा खान्छौ।
ल्याउँछ कि भनेर
अब हामीले चाहिँ दुईवटा बार बन्देज गर्नुपर्ने हुन्छ, त्यस पछाडि पानी हाल्नुपर्ने हुन्छ अघि लगाएको बिरुवालाई।
माइक थप्नु छैन, माइक खायो।
भाइ कहीँ भयो तँ भनेको कि अघि नै हो यार।
आएन त।
ए पानी त अब यसमा ल्याउनु भयो नि त खानु त, एउटालाई पठाउनु पाइयो।
मगरले हो यो त यो र को त्यसको ग्यारेन्टी लिन्छु मैले।
साथीहरू फाइनल्ली हामीले चाहिँ अब यसरी वृक्षारोपण गरेर अनि अब बाख्राले गाईबस्तु नखाओस् भनेर अब यसरी अब बार बन्देज पनि गरियो। अनि त्यस पछाडि यता तलतिर पनि बिरुवाहरू लगाइयो। अब भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ।